सबैलाई एक मुष्ट नमस्कार छ। सर्वप्रथम त विमलजीको परिवारले यस संस्थालाई ठुलो धनराशि प्रदान गरेर सहयोग गर्नुभएको रहेछ। आफ्नो पसिनाबाट यसरी अनुदान गर्ने मनकारी मान्छेहरूको सङ्ख्या सानो हुन्छ। उहाँको सम्पूर्ण परिवारलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। मलाई यहाँहरूले यस कार्यक्रममा प्रमुख अतिथि बन्ने अवसर प्रदान गरेर यहाँहरूसँग चिनजान गर्ने, आफ्ना मनका कुराहरू पनि यहाँहरूको माझमा राख्ने अवसर दिएकोमा यो संस्थालाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। पत्रकार राज्यको पनि चौथो अङ्ग, तर जहिले पनि विपक्षमा बस्न बाध्यता हुने, राज्यबाट सहयोग प्राप्त गर्नको सट्टामा त्यसको बदलामा आफ्ना आलोचना गरे बापतमा असहयोगको सामना झेल्नुपर्ने। अनि यो यति पीडादायक काम गर्न यसले यस्तो पत्रकारले यस्तो कठिन काम रोजेको हुन्छ आफैमा। पहिलो र दोस्रो विश्वयुद्धमा माथिबाट क्षेप्यास्त्रहरू छोडिरहेको छ, तल पत्रकारले रिपोर्ट तयारी गरिरहेको छ, कतिखेर ज्यान जान्छ थाहा छैन। नेपालमा पनि 10 वर्ष जनयुद्धको बेलामा राज्य र विद्रोही पक्षबाट पत्रकारले ठुलो पीडा भोगेका कुराहरू यो कहीँ छिप्दैन। फोनिज स्थापनाको 25 वर्ष पुरा गरी 26औं वर्षमा प्रवेश गरेको अवसरमा वर्षभर विविध कार्यक्रम गरी रजत जयन्ती मनाइरहेको सन्दर्भमा म यस महासङ्घलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। फोनिजले हरेक वर्ष साउन 27 गते स्थापना दिवसका दिन विशेष कार्यक्रमका साथ पत्रकारहरूलाई पुरस्कृत र सम्मानित गर्ने गरेको पाएँ। आज पुरस्कृत तथा सम्मानित हुनुहुने सबैप्रति हार्दिक बधाई र उहाँहरूको सुखद भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ। लोकतन्त्र, गणतन्त्र स्थापना एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि अग्रज पत्रकार तथा पत्रकारिता जगतले खेलेको भूमिका अविस्मरणीय रहेको कुरा म पुनः स्मरण गर्न चाहन्छु। यस पत्रिका क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाउन पर्ने आवश्यकता पनि छ। पत्रकारिता क्षेत्रमा लागेर अझै पनि बाँच्न सक्ने स्थिति नहुनु दुःखदायी अवस्था हो। नेपाली सञ्चार क्षेत्रका समस्या समाधानका लागि सरोकार पक्षसँग व्यापक सहकार्य गर्ने वातावरण बनोस्, सबै यसमा जोत्नुहोस्, यो पनि शुभकामना छ। म आफू पनि पञ्चायती कालमा कठिन अवस्थाको सुदूरपश्चिमको पहिलो पत्रकार हो। भीमदत्त पन्त जसले पिछडिएका जनताको निमित्त आहुति प्रदान गर्नुभयो, सुदूरपश्चिमको पहिलो शहीद भीमदत्त पन्तको नामबाट भीम सन्देश पत्रिकाको सम्पादक बने। राज्यको विपक्षबाट चाहिँ भूमिका खेल्दा खेल्दै पत्रिका प्रतिबन्ध भयो, म कैदी बने। मिडिया समावेशी हुन आवश्यक छ। पत्रकारिता पेसामा हरेक समुदायका व्यक्तिको बराबरको सहभागिता गराउनु जरुरी छ। आदिवासी जनजातिका भाषा र संस्कृति देशको सम्पत्ति हो।
आदिवासी जनजाति पत्रकारहरूले आफ्नो भाषा, संस्कृति, रहनसहनलाई जीवन्त राखिरहन पनि आफ्नो मातृभाषा समेत पत्रकारिता गर्न आवश्यक छ। आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, महिला तथा पछाडि परेका अल्पसङ्ख्यक लोपोन्मुख जाति, समुदाय, क्षेत्र, लिङ्गबाट प्रतिनिधित्व गर्ने पत्रकारहरू राज्यको विभिन्न अङ्गमा बढी सहभागिता हुन खाँचो देखिन्छ। खोजी सम्बन्ध पत्रकारहरूले आफ्नो क्षमता अभिवृद्धि गर्दै आदिवासी जनजातिका मुद्दा, संस्कार, संस्कृति, परम्परा, रैथाने प्रविधि र भाषाका विकास र अधिकारका मुद्दामा निर्भीकतापूर्वक कलम चलाउन सक्ने नेतृत्व निर्माण गर्न सकोस् भन्ने अपेक्षा पनि गरेको छु। पुनः एकपटक आदिवासी जनजाति पत्रकारहरूको सम्मान गर्ने यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा पुनः यहाँहरूप्रति आभार व्यक्त गर्दै यो पत्रकारहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई बिट मार्न चाहन्छु। पुनः नमस्कार।
श्रीराम भट्टज्यूलाई आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रम।